वास्तवमा हामीले जनताको मन र विश्वास किन जित्न सकेनौँ? यति धेरै विकास निर्माणका कामहरू गर्यौँ। आज देशमा हेर्ने हो भने जहाँ जहाँ ठुला परियोजनाहरू सुरु भएका छन्, कसको समयमा सुरु भए? नेकपा एमालेको नेतृत्वको सरकारका पालामा देशभक्तिपूर्ण कामका सिलसिलामा, चाहे नयाँ नक्सा हेर्नुहोस् कसले बनायो, नेकपा एमाले। भूपरिवेष्टित राष्ट्रलाई भूजडित राष्ट्रमा कसले बदल्यो? नेकपा एमाले। देशको स्वाधीनता स्वाभिमानलाई राष्ट्रिय स्तरमा कसले उठाउने काम गर्यो? नेकपा एमाले। सामाजिक सुरक्षाको एउटा व्यवस्थित लोक कल्याणकारी अवधारणा कसले अगाडि बढायो? नेकपा एमाले। भन्ने कुरा धेरै छन्, तर जनताले न हाम्रो देशभक्तिको कुरा सुने, न हाम्रो विकासका एजेन्डा सुने, न हामी सामाजिक सुरक्षा र लोक कल्याणका हाम्रा कार्यक्रमहरूलाई मनन गर्न चाहे। जनताले एक प्रकारले भन्नुहुन्छ भने पूर्वाधार विकास पछाडि सिर्जना भएको बढ्दो मानवीय आवश्यकता, बढ्दो मानवीय आवश्यकताका कारणले सिर्जना भएको अभाव आजका नेपाली जनताका नयाँ समस्या बनेका रहेछन्। यो सत्यलाई हामीले बुझ्न सकेनौँ। शिक्षा स्वास्थ्यमा जुन प्रकारको असमानता छ, यो असमानताले जनताको दैनिकीमा समस्या गरेको छ भन्ने कुराको सत्यलाई हामीले बुझ्न सकेका रहेनछौँ। हाम्रो कमजोरी त्यहाँ देखियो। सुशासनका प्रश्नमा जनताले भोगिरहेका समस्याहरूलाई हामीले गहिरो गरी बुझ्न सकेका रहेनछौँ। त्यहाँ समस्या देखा पर्यो। त्यस अर्थमा हामीले गरेका राम्रा राम्रा कामहरू पनि हामीबाट ओझेलमा परे। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि आज हामीले जुन प्रकारको परिणाम प्राप्त गरेका छौँ यसको हामी गम्भीर समीक्षा गर्दछौँ, तर त्यो समीक्षा बाटोघाटो चौताराहरूमा होइन, त्यो समीक्षा संस्थागत प्रक्रियामा हुनुपर्दछ र संस्थागत प्रक्रियाबाट हामी समीक्षा गर्दछौँ र संस्थागत हिसाबले पार्टीलाई दिशाबोध गर्ने सामर्थ्य राख्दछौँ। अराजकता पार्टी सुदृढीकरणको आधार होइन, अराजकता सबलताको आधार होइन, अनुशासनहीनता हाम्रो समृद्धिको यात्रा होइन, हाम्रो सुरक्षित भविष्य होइन। यो सत्यलाई बुझेर हामीले हाम्रो पार्टी पङ्क्तिलाई अनुशासित बनाउनु पर्दछ, एकताबद्ध बनाउनु पर्दछ, भविष्यमुखी बनाउनु पर्दछ र भविष्यप्रति आशावादी बनाउनु पर्दछ। अहिले हामी जहाँ जाने गर्दछौँ कार्यकर्ताहरूले नेतृत्वबाट त्यही कुराको अपेक्षा गरेका छन्। पहिले तपाईँहरू एकताबद्ध हुनुहोस्, पहिले तपाईँहरू कार्यकर्तातिर फर्किनुहोस्, जनतातिर फर्कनुहोस्, हामी फर्कन तयार छौँ भनेका छन्। त्यो सन्देश बोकेर हामी पार्टीलाई नयाँ जीवन प्रदान गर्नका लागि तयार छौँ।